Welcome back to my new vlog. आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने। कति टाढा छ भन्नु त? आधी घन्टा ल गएँ, बाई। म चाहिँ यहाँ आज नयाँ ठाउँमा जाँदैछु, त्यस कारणले म चिन्दिनँ नि त त्यो ठाउँ। अनि मेरो हस्बेन्डलाई बाहिर निस्के पनि झ्यालबाट कोट्याइ कोट्याइ सोधेको। आज त टन्न घाम लागेछ। जे होस्, यो मलाई केही महिना भएको थियो खुट्टा दुखेको, घुँडा दुखेको, घाममा हिँड्न पाएँ, thank God. ओहो, मास्क चाहिँ आज बिर्सेछु के बिर्सेँ बिर्सेँ भनेको त मास्क पो बिर्सेछु। आजको मेरो यात्रा ललितपुरसम्मको हो। त्यो भित्र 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 गाउँ, त्यो ठाउँको नाम पनि थाहा छैन। कस्तो हुन्छ यहाँले सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। यो चाहिँ कुल्फी 10 रुपिस जाने आज किनेर खाँदैछु, किनभने एकदम गर्मी भयो। अनि मैले जुजु धौ पनि किनेको छु, किनभने मेरो साथीलाई लगिदिनु पर्ने छ नि त। यहाँ जे होस् यहाँको मिठो रहेछ। अस्ति खाएको त त्यति गुलियो थिएन, तर चाहिँ मिठो लाग्यो। क्रस गरिसक्यो। अनि यताबाट गाडी आउने हो, म यताबाट आएको र यता जानुपर्ने यो ठाउँमा चाहिँ उभिरहेको छु।
यस्तो घाममा एकदमै चिसो कुल्फी साह्रै मिठो लाग्यो हौ, मनै शीतल भयो। गाडीमा चढ्दै खाँदै पनि छु। यहाँ चाहिँ अब ओर्लिसकेँ।
भर्खर यहाँ म गाडीमा ओर्लिएँ। यस्तो छ, यताबाट आएको। अनि यहाँबाट अलिकति उता झर्नुपर्ने छ। कोही चाहिँ शिरीष फुल्दा चाहिँ लटरम्म हुन्थ्यो, अहिले शिरीष छैन फुलेको, तर हरियाली छ। आज चाहिँ अलिक छिटै आइपुग्यो है भक्तपुरबाट यहाँ ललितपुर, त्यति जाम भएन, एक्सप्रेस तरिकाले आइपुग्यो। Thank God. यो बाटो मेरो श्रीमानजीसँग हिँडेको पो याद आयो। एक्लै हिँड्न आज त मनै पो लागेन, कति याद आयो हौ यति एकछिन एक्लै हिँड्दा पनि। अब यो बाटो हिँड्नुपर्नेछ। यो बाटो 13 वर्ष अगाडि सायद म हिँडेको थिएँ, फेरि नै यही बाटो हिँड्नुपर्ने काम आएको छ। आज विशेष काम छ, हेरौँ त्यो काम बन्छ भन्ने आशा छ। मान्छे भेट्नु छ र एउटा काम पनि गर्नु छ। यहाँबाट यतासम्म खोलासँग झन्डै पुगेर आइयो, ठाउँ भेटिएन। अनि यो लिम्बू सङ्ग्रहालयको अगाडि छु। यहाँ चाहिँ लिन आउनुहुन्छ मलाई, लिन आउनुभयो। अनि थाहा भयो बल्ल यहाँ चाहिँ आउनुपर्ने आज विशेष काम छ। धेरै नै रातो रातो भई घामले सबै यस्तो घाम लागेको छ। यस्तो यस्तो भएछ भित्र। पहिले आउँदा अर्कै खालको थियो, अहिले अर्कै खालको भएछ। निकै उन्नति प्रगति भएछ। यहाँ उखुहरू थियो पहिला। ओहो वाह, दामी छ।
Juriel, the Lord is my rock, 6 महिनाको सानो नानी। अनि ऊ चाहिँ आज फर्स्ट टाइम मैले भेटेको, कति मसँग पनि ह्याप्पी भयो। फेडर सर अनि साथीले चाहिँ आज कोल्ड कफी हामीलाई बनाउन गइरहेको छ। अनि नानी त्यति सन्चो छैन र पनि फर्स्ट टाइम भेट्दा पनि मसँग कस्तो झ्यामिएको के, त्यस कारणले मलाई एकदम बोक्न मन लागेको छ, बोक्न मन लाग्यो। कोल्ड कफी बनाउँदैछ साथीले, म चाहिँ फर्स्ट टाइम खान गइरहेको छु। जे होस्, आजको भेटघाट चाहिँ एकदमै राम्रो भयो भन्नु पर्यो। अनि कोल्ड कफी पनि एकदमै टेस्टी लाग्यो। यो कति राम्रो बाइबल भर्स रहेछ। अनि यो चाहिँ अब आजको जे होस् भेटघाट अविस्मरणीय भएको छ। अब चाहिँ घरतिर म पनि फर्कनको निम्ति तयार हुँदैछु।
बेबी जुरिएल बिरामी भएर चेकअप गर्न जाँदैछौँ। म चाहिँ घर जाँदैछु। ल है, यहाँ चाहिँ क्लास हुँदैछ।
यहाँसम्म इनड्राइभमा आयो, अब गाडीमा जानुपर्नेछ। गाडी पनि आयो, यस्तो प्याक छ। दिउँसो हिँडेको अहिले आइपुग्यो, 6:30 बज्न आँट्यो। यहाँ यति राति परिसक्यो सामान किन्दा किन्दै। अब यो ठाउँमा यताबाट यहाँ यो चाहिँ रियल जुन है। अब यति त्यहाँ नजिक पेस्ट किन्नुपर्नेछ, अनि चक पनि किन्नुपर्नेछ। कहाँ पाउँछ कुनि, किनभने साङ्ले धेरै पर्यो त्यसै कारणले। ल चक चाहिँ बल्ल भेटियो, डिपार्टमेन्टल स्टोरमा रहेछ। अस्ति कहाँ कहाँ खोजे पाउँदै पाएको थिएन। ममले चाहिँ उहाँ चाहिँ घरतिर चाहिँ भेटनरीमा पाउँछ भन्नुहुन्थ्यो। हस्बेन्डले चाहिँ त्यो साङ्लेको लागि चक कता कता खोज्नुभएको, कहीँ पाएन र पाउडर ल्याउनु भएको थियो। म त पाउडर युजै गर्न मन लागेन, अलिकति त्यो डेन्जर जस्तो लागेर। आज चाहिँ चक पनि पाएँ, 30 रुपियाँमा पाउँदो रहेछ एउटा चक। अब त्यो किचन ऱ्याकतिर भुइँतिर कोर्नु पर्नेछ, ताकि त्यो साह्रै साङ्ले पलायो क्या, अब त्यसलाई हटाउनु पर्नेछ। यो ठाउँमा चाहिँ यस्तो देखिरहेछ। ऊ त्यहाँ चाहिँ टुरिज्म मार्केट हो। राति पर्यो, हजुरलाई अघि फोन गरेको थिएँ म आइसकेको छु है भनेर, फेरि चिन्ता गर्नुहुन्छ नि त। मम्मीको याद आयो, मम्मी बेलुकी साँझमा अब उता खस्याङ खस्याङ काम गर्नुहुन्छ, अनि बुवाले बेलुकी खानामा ग्यास चाहिँ बालिदिनुहुन्छ भन्दै हुन्थ्यो। मम्मीले चामल दाल चौलाइ ठिक्क पारिदिनुहुन्छ भनेर। यहाँ चाहिँ मान्छेहरू बेलुकी यति धेरै यहाँ आउँछन् कि भिडभाड हुन्छ। मोमो पानीपुरी चटपटे खाना। म चाहिँ यो बाटो अलिकति अन्डा पनि लानु पर्यो। 17, 18, 19, 20 रुपियाँ यसो हेरी हेरी अन्डा त्यहाँ एउटा पसलमा पाउँछ, अरू पसलमा चाहिँ एउटै रेटमा पाउँछ। त्यही कारणले साइज अनुसारको अन्डा पाउँदो रहेछ। त्यही आफ्नो इच्छा अनुसारको एक लानु पर्यो भनेर यो बाटो आएको। एक पनि किनेँ, माइली एक, जेठी र माइली मात्र छ एक भन्दै थियो पसलको साहुजीले। कान्छी चाहिँ सिधी अरे, अनि जेठी 19, माइली 18, कान्छी 17 प्राइस। एकचोटि एक क्यारेट किन नकिनेको भने कहिलेकाहीँ यो गर्मीमा बिग्रिएको पनि पर्दो रहेछ। त्यही भएको कारणले चाहिने जति मात्र किन्ने गरेको छु। यति थोरै किन्दाखेरि पनि कहिलेकाहीँ त बिग्रिएकै परिहाल्छ हौ, यो गर्मीको कारणले होला। पानी आए जस्तो छ, बिहान त्यति आएको थिएन, फेरि अहिले आए जस्तो छ। मेसिन सबैको घरमा बजिरहेछ। ल अब चाहिँ घर आउनै आँटिसक्यो। घरमा भर्खर आइपुगेँ, 7 बजेर 25 मिनट गएछ। बिहान हिँडेको अनि एकदम पसिनै पसिना भएको छ है साथीहरू। अनि साङ्ले एकदमै परेको कारणले साङ्लेलाई हटाउने औषधि कति खोजेको काहीँ पनि पाएन श्रीमानले भन्दै हुन्थ्यो। अनि पाउडर लिएर आउनुभएको थियो। मलाई पाउडर चाहिँ अब यो उमा यस किचनमा मलाई युज गर्न मन लागेन, त्यस कारणले आज म केही सामानहरू किन्न गएको थिएँ त्यहाँ सुपर मार्केट डिपार्टमेन्टल स्टोरमा, त्यही अब सस्तैमा पाएँ। यो चाहिँ साङ्ले मार्ने साङ्लेको चित्रै छ। अब यसले चाहिँ साङ्ले हटाउनु पर्यो। यसको प्राइस 30 रुपिस मात्र रहेछ। अनि यो चाहिँ पेस्ट निमको कहिल्यै युज गरेको छैन, अनि युज गर्नु पर्यो। जस्ट 100 रुपिस मात्र रहेछ। कस्तो हुन्छ यो निमको टुथपेस्ट, अब यसको रियाक्सन पछि अब यहाँहरूलाई भनौँला। जे होस् राम्रै हुन्छ होला निम। यो चाहिँ माइली अन्डा अरे, जेठी र माइली मात्र रहेछ, कान्छी सिधियो अरे। अब यो माइली अन्डा ल्याएको, कत्तिकै यो अन्डाहरू पनि बिग्रिहाल्ने, किनेर ल्याउँदा ल्याएको तुरुन्त पकाउँदाखेरि पनि यो गर्मीको सिजनमा बिग्रिहाल्दो रहेछ। त्यही भएर मैले 6-7 वटा मात्र लिएर आएँ आज। मेरो ब्यागभित्र यो ऊ पनि लिएर आएँ। यो धेरै भयो यो नखाएको, के पो भन्छ यसलाई, तुरुन्त भन्न पनि आउँदैन हौ। यो के अरे मिक्स दालमोट, प्राइस पनि कति रहेछ भने 130 रहेछ प्राइस। साथै यो डिटोल 5 पिस लिएर आएको छु अनि यसको प्राइस चाहिँ 175 रहेछ। यो चाहिँ अब नुहाउनको निम्ति टोयलेटमा युज गर्नको लागि हो। मेरो हस्बेन्डले ल्यापटपमा त ओपन गरेर त्यहाँ काम गर्दा गर्दै किचनमा काम गर्न जानुभएछ। यहाँ चाहिँ पानी गर्मीमा कस्तो पसिनै पसिना भएको छ। अब चाहिँ साथीहरू, आजको भिडियोलाई म यहीँ क्लोज गर्न गइरहेको छु। अब अर्को भ्लगमा भेटौँला। तपाईँहरू आराममै हुनुहुन्छ भन्ने आशा छ। कृपया गरी सबैजनाले माया वास्ता साथ सहयोग गर्दै गर्नुहोला र अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलको लागि बाई, टेक केयर।